21, 22, 23, 24, 25। यास। सो हेलो सम्पूर्णमा दर्शक नमस्कार, मेरो अबित धिमाल न्यू भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। कृपया म चाहिँ दक्षिण कोरियाबाट आफ्नो कम्पनी छुट्टी भएको कारणले गर्दाखेरि बिदा भएको दिनमा चाहिँ म चाहिँ यसरी पर्सनल रूपमा आफ्नो दैनिकी जीवन चाहिँ के कस्तो हुन्छ, परदेशमा बसेर आफू चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ छोटो मिठो भिडियो भ्लग मार्फत सन्देश दिन चाहन्छु तपाईँहरूलाई। मैले जानेको कुरा, मैले सिकेको कुरा तपाईँहरूलाई चाहिँ सेयर गर्छु। मेरो अबित धिमाल भ्लग चाहिँ राम्रोसँग हेरेर आफ्नो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला, साथ सपोर्ट माया पनि गरिदिनु होला है त साथीहरू। म चाहिँ अहिले यतिखेर दक्षिण कोरियाको यो सानो अब गार्डन पार्कतिर आएर चाहिँ कसरत गरेर देखाउँछु ल। यो चाहिँ के को कसरत भन्दाखेरि खुट्टाको कसरत हुन्छ है। यहाँ बाटैभरि यसरी राखिदिएको हुन्छ क्या। अब यो भनेको मेरो पहिलो एक्सर्साइज भयो खुट्टाको। अब अर्को एक्सर्साइज कस्तो हुन्छ भन्ने कुरा हेर्दै गर्नु होला है त यता साइडमा। र साथीहरू यो चाहिँ एकदम साइकल कुदाउनु मिल्ने खालको है, हात र जिउको एक्सर्साइज हो यो चाहिँ। एकदम रमाइलो मजा आउने रहेछ यार यो एक्सर्साइज गर्नु त। मेरो चाहिँ यो दुई तिनचोटि धेरै एक्सपिरियन्स भइसकेको छ, अनुभव भयो। बाटोतिर राख्दाखेरि प्रायः कहिलेकाहीँ म उद्यम गर्न जाँदा है कसरत गर्छु। म चाहिँ प्रायः बिहान दिउँसो बेलुका समय भएको बेला जगिङ गर्न मन पराउँछु कि हिँड्नलाई। अनि मलाई चाहिँ अब साथी सँगसँगै आफू एक्लै भए पनि यसरी हिँडेर घुमेर भिडियो भ्लग मार्फत चाहिँ मेरो जानकारीमूलक सन्देशहरू तपाईँहरू समक्ष प्रस्तुत गर्छु। कृपया मेरो अबित धिमाल भ्लग कस्तो लाग्छ आफ्नो साथ सहयोग सपोर्ट गरिदिनु होला है। सबैजना दर्शक श्रोताहरूलाई मेरो बिन्ती अनुरोध छ। ओके गाइस, यो भनेको दोस्रो एक्सर्साइज भयो। यो भनेको अब तेस्रो एक्सर्साइज हुन्छ है त साथीहरू मेरो। एकदम मलाई चाहिँ आनन्द शीतल चिसो चिसो भइरहेछ क्या। दक्षिण कोरियामा यति धेरै जाडो छ नि, म चाहिँ ज्याकेट लगाएर भए पनि आफ्नो कसरत दैनिकी जीवन चाहिँ छुट्टीको बेला यसरी रमाउँदै हिँडिरहेको छु। यो चाहिँ मेरो तेस्रो एक्सर्साइज हो है त साथीहरू। यो भनेको चाहिँ हातको च्याप्प यसरी समात्नुपर्ने हुन्छ अनि तलमाथि गर्नुपर्ने हुन्छ नि त। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। यास।
ओ यसरी एक्सर्साइज गरेपछि दिनभरिको थकान तनाव चाहिँ छुमन्तर हुन्छ, घट्छ भनौँ न। यतिखेर चाहिँ दक्षिण कोरियाको यो मूर्ति चित्रकला आर्टमा आएर म तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यहाँ दक्षिण कोरियामा के कस्तो मूर्ति बनाउँछ र मूर्ति कसरी बेच्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हल्का छोटो मिठो मेरो अबित धिमाल भ्लग मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। Let's see guys, दक्षिण कोरियामा चाहिँ यो लाफिङ चित्रकला आर्टहरू चाहिँ यसरी बनाएर राखेको हुन्छ बाटैभरि है। अनि यो चाहिँ बेच्नको लागि बेच्नुहुन्छ क्या। यो चाहिँ म नेपालमा हुँदाखेरि बुकमा मात्रै पढेको थिएँ क्या, जेजुदेवमा प्रायः जसो यो बुढाबुढीहरूले चाहिँ एकदम मेहनतका साथ दुःख गरेर कोरियालाई यो स्थानसम्म विकासको सन्दर्भमा जोडेर बनाएको एउटा चित्र मूर्ति मान्छेको आर्ट हो क्या। कला चाहिँ यसरी सजाएर राखेको हुन्छ। हाम्रो धिमाल समुदाय संस्कार संस्कृतिमा पनि जगेर्ना गर्नुपर्छ है सबैजना। तपाईँ हामी जे जस्तो भए पनि आफ्नो कला भनेको कला हो, कहिले बिर्सिनु हुँदैन। Let's see guys, म चाहिँ हिँडेर अब मेरो यो चाहिँ बेच्न राखेको है। अनि मूर्तिको चित्र एकदम राम्रो लागिरहेछ क्या मलाई चाहिँ। भगवान गौतम बुद्ध, ओम माने पेम्बे हुँ, ओम माने पेम्बे हुँ, भगवान लाफिङ गौतम बुद्ध। यता भगवानको मूर्ति कस्तो राम्रो बनाएको छ क्या साथीहरू। यहाँ चाहिँ बेच्न राखेको, म चाहिँ यता घुम्दैछु मेरो बसाइको नजिकै स्टेसन छेउमा। तपाईँहरूले देख्न सक्नुहुन्छ जाडो छ नि त, अनि म चाहिँ ज्याकेट लगाएर बाहिर यसो तपाईँहरूलाई चाहिँ यहाँ दक्षिण कोरियाको मूर्ति चित्रकला आर्ट कसरी बनाउँछ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा देखिरहेको छु, देखाउँदैछु है। यो चाहिँ सबै बेच्न राखेको हो। कस्तो मजाको मूर्ति बनाएको छ कि यहाँ नामिने गौतम बुद्धको। दक्षिण कोरियामा चाहिँ यसरी हिँड्दै जाँदाखेरि मलाई चाहिँ के को अनुभव भयो भन्दाखेरि अब सङ्घर्षको दुःख पीडा मेहनत नगरिकन आफूले केही उपलब्धि हासिल गर्न सकिँदैन भन्ने कुरा चाहिँ एउटा राम्रोसँग माइन्ड मेकअप भइरहेछ मलाई चाहिँ होइन। आफूले चाहेको चिज के हो त, आफूले गर्न सक्ने एउटा काम, कर्तव्य, जिम्मेवारी, मेहनत, आफूले आफूलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ आफूले निर्णय तय गर्नुपर्ने हुने रहेछ। जस आफ्नो मेहनत भनेको तपाईँ हामी जहाँ जस्तो अवस्थामा भयो भने परदेशको ठाउँमा चाहिँ पैसा कमाउन आएको, पैसा सँगसँगै एउटा आफ्नो पर्सनल लाइफ चाहिँ कसरी सजिलो र सहज बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आफूमा एउटा भिजन, मिसन अनि प्यासन, गोलमा फोकस गरेर काम गर्नुपर्ने हुँदो रहेछ। मलाई चाहिँ यसरी ट्राभलिङ, भ्लगिङ, ड्राइभिङ अनि आफ्नो न्यू जर्नी, मनमा लागेका कुराहरू चाहिँ भिडियो मार्फत सेयर गर्छु, सुनाउँछु, त्यो एकदम राम्रो लाग्छ क्या। यहाँ चाहिँ कोरियामा यसरी खेतबारी किसान गरे पनि पार्किङ क्षेत्र अनि खेल्न लायकको, बस्न लायकको मजाको एउटा छुट्टै बस्न लायकको स्थानहरू राखिदिएको छ क्या साथीहरू। Let's see guys, आहा क्या आनन्द, मजाको रेस्ट भयो यार, क्या आनन्द।
मजाको यतातिर घाम देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ चौतारामा मस्तले सुतेँ है, थकाइ मारे भनौँ न, रेस्ट गरेँ। हो यसरी नै एक्लै परदेशी जीवन बिताएर आएको छु म चाहिँ। अब साथीभाइ त छँदैछ, उहाँहरूको पनि सम्मान रेस्पेक्ट छ। अनि आफूले मन गर्न लागेको मनका कुराहरू चाहिँ म चाहिँ एकदम भिडियो मार्फत, भ्लग मार्फत चाहिँ आफ्नो सबै कुराहरू सेयर गर्छु। मेरो मनमा पनि दुःख, पीडा, सङ्घर्षहरू त सानैदेखि छ क्या, सानैदेखि गरेर आएको। मैले त झन् स्ट्रगल भन्ने कुरा यहाँ मात्रै होइन, कोरियामा मात्रै होइन, कोरिया त मेरो दोस्रो परदेशमा आएको कुरा हो। पहिलो चाहिँ म दक्षिण कोरियाभन्दा अगाडि आउनुभन्दा अगाडि चाहिँ म मलेसिया गएको थिएँ। मलेसियामा पनि 4 वर्ष दुःख गरेर आएर बल्ल कोरियन भाषा पढेर पास भएर अनि 2023मा कोरिया छिरेको म चाहिँ। हस् त गाइज, मेरो अभित धिमाल भ्लग कस्तो लागिरहेछ कृपया आफ्नो लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला। धन्यवाद। आजको दिन यहाँहरूको राम्रोसँग बितोस्। शुभ दिन, ह्याप्पी छुट्टी, ह्याप्पी विकेन्ड।